हामीले अहिले पार्टी नेतृत्वलाई एक किसिमले दबाब दिने काम भइरहेको छ। खास गरी एकपक्षीय रूपमा जसरी समानुपातिको लिस्ट पठाएको जुन सार्वजनिक भयो, त्यसले देशभरिका आम नेता कार्यकर्ताहरू चिन्तित छन्। त्यो चिन्ता मात्र होइन, त्यसले एक किसिमले आक्रोशित पनि बनाएको छ सबै देशैभरिका आम नेता कार्यकर्ताहरू। खास गरी अहिले यहाँ देख्दै गर्दा तपाईँ शेखर समूह अथवा शेखर गगन थापा समूह भनेर तपाईँहरू जे देखिरहनु भएको छ त्यो होइन। खास गरी यहाँ जुन लिस्ट सार्वजनिक भएपछि अहिलेको संस्थापन समूहभित्रैबाट समेत यो ठुलो असन्तुष्टि हामी देखिरहेका छौँ। त्यो असन्तुष्टिको सम्बोधन नगरिकन तपाईँको चुनावमा गयो भने यसले ठुलो घाटा नेपाली काङ्ग्रेसलाई नै पर्नेवाला छ र गठबन्धनलाई पर्नेवाला छ। त्यसैले यो गठबन्धनलाई जुन अहिले जुन गठबन्धनले सरकारको नेतृत्व गरेको छ, आगामी दिनमा पनि सरकारको नेतृत्व यही गठबन्धनबाटै होस् भन्ने हामी चाहिरहेका छौँ र यही गठबन्धनबाट नै उम्मेदवारहरू जो मैदानमा जाँदै हुनुहुन्छ उहाँहरूले जितोस् भन्ने हामी चाहने हो भने यसको जुन यो बन्द सूची पनि यसलाई संशोधन हुनुपर्छ र बन्द सूची सँगसँगै आउने दिनमा जुन 23 गतेभित्र हाम्रो जुन नोमिनेसन हुने हो त्यो नोमिनेसनमा पनि न्याय गरेर सबै पक्षलाई सबै विचार समूहलाई समेटेर टिकट वितरण गरिनुपर्छ। त्यसले मात्रै यो अहिलेको जुन विद्रोह जस्तो देखिन्छ यहाँभित्र त्यसलाई सम्बोधन गर्न सक्छ। होइन भने यो हामी हुन्छ नि खाने बेलामा रिसाउँछ, परिवारभित्र रिस आउने, रिस रागको जुन वातावरण बन्छ, अभिभावकले त्यो पनि खाना पस्किँदै गर्दा एउटा सन्तानको भागमा बढी अर्कोको भागमा कम र कसैलाई चाहिँ किनारामै पारेर बाहिर राखिदियो भने त्यसले जसरी त्यो एउटा चाहिँ त्यहाँभित्रै झगडा हुन्छ। अहिले भएको पनि त्यही हो। अहिले हाम्रो टिकट वितरणमा न्याय भएन भन्ने अनुभूति भएका कारणले अहिले यो खालको चाहिँ साथीहरू देशैभरिबाट असन्तुष्ट छन्, आक्रोशित छन्। त्यसलाई सम्बोधन समयमै पार्टी नेतृत्वले, अभिभावकीय भूमिकामा रहेका हाम्रा पार्टी सभापतिले गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ र हामीलाई अहिले पनि हाम्रो सभापतिको विवेकमाथि र न्याय गर्ने त्यो चाहिँ उहाँको क्षमतामाथि विश्वास छ। त्यसकारण अहिले हामी यो दबावमूलक अभियानै गरिरहेका छौँ। त्यसैले यो कुरालाई मध्यनजर गर्दै उहाँले सच्याउनुहुन्छ भन्ने कुरामा किनभने सङ्केत त गर्नुभएको छ, तर निर्णय नभइन्जेलसम्म अझै पनि धेरै आश गर्ने ठाउँ छैन। त्यसैले हामी यो निरन्तर दबावमा छौँ। तर यसको मतलब पार्टीलाई घाटा पुर्याउने गरी हाम्रो त्यो अभियान होइन। पार्टीलाई पनि सही ठाउँमा ल्याउने, पार्टीका सबै साथीहरूलाई न्याय हुने गरी नै हामी अगाडि बढ्न खोजिरहेका छौँ।
दाइ, समानुपातिक
अहिले तपाईँले जे देखिरहनु भएको छ त्यो अवस्था।